माया के होला सोचेको
के होला सोचेको तिमी नै हो मेरो
हो मेरो बेहुला।
बेहुली।
ज्वाइँको नजरले हेरिसकेपछि
डिफ्रेन्ट सेन्स आइरहेछ कि त्यसको।
म त्यो लेभलमा कहिले नपुगौँ किनभने मेरो पनि
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि
अब केकीजीको पालो कहिले त?
2020मै हुन्छ।
Oh my God, दिदीको 20मा।
खुट्टा धुने बेलामा उनीहरू दुईजना लिएर आउँदो रहेछ ऋचालाई, अनि म ठ्याक्कै त्यतिखेर जोइन हुन पुगेँ होइन।
हजुर,
म त सुटिङ जस्तो लागिरहेको छ, के गर्ने होला अरे ऋचाले ए लजा न लजा थोरै भनेर आएको थिएँ कि मैले।
अनि त्यो फ्लावर सावर गर्ने बेलामा रङ ठाउँबाट त्यो फ्लावर सावर भएछ। She was like, I'm not gonna pay, I'm not paying.
मलाई मात्र होइन, I think ऋचा दिदी आफैलाई पनि के त्यो सुटिङ भइरहेको जस्तो मुखबाट एक दुईचोटि सुटिङ भन्ने वर्ड पनि फुस्केको जस्तो थियो कि।
तर एकदमै रमाइलो भयो, राम्रो भयो, अनि इमोसनल पनि भयो,
पब्लिकको चाहिँ एउटा के चासो थियो भने चाहिँ होइन, अब जस्तै अब नेपाली फिल्म इन्डस्ट्रीको कुनै एउटा नायिकाको बिहा हुँदा या त सङ्गीत सेरेमनीमा चाहिँ होइन हिन्दी गीत चाहिँ अलिक ज्यादा बज्यो भन्ने पनि कुरा आइरहेको थियो, अनि यसलाई कसरी क्ल्यारिफिकेसन दिनुहुन्छ? कसरी ऋचाजीको विदाई भयो यहाँहरूले पक्कै पनि देख्नुभयो अगाडिको फुटेजमा। र ऋचाजी र दिपेक्षजी नभए पनि उहाँहरूकै आज ऋचाजीकै ब्राइड मेट्सहरू हुनुहुन्छ, मसँग हुनुहुन्छ अभिनेत्री रेखा थापा, त्यसै गरी केकी अधिकारी र रिमा विश्वकर्मा हुनुहुन्छ। यहाँ तिनैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much, thank you.
आजको यो विवाह समारोह कस्तो रह्यो त आफ्नो साथी ऋचा शर्माको?
एकदमै रमाइलो। साथीको बिहामा भनौँ न यसै बिहामा बिहानदेखि बेलुकासम्म बसेको फर्स्ट टाइम होला यो मेरो होइन। त्यसमाथि के के रिमाहरू थियो, झन् रमाइलो लाग्यो क्या। अब नचिनेको भएको भए चाहिँ अलिक अप्ठ्यारो हुन्थ्यो होला, यो चाहिँ रेकर्ड होला सायद। अनि एकदमै रमाइलो लागेरै बसेको हो, खास चाहिँ रमाइलो लाग्यो।
केकीजीको कस्तो रह्यो त एक्सपिरियन्स?
मेरो पनि दिदीले भन्नुभएको जस्तै अब एकदम नजिकको आफन्तहरूको बिहामा मात्र यसरी बिहानदेखि बेलुकासम्म टाइम दिएर बसिन्छ, अन्माउने जेलसम्म। अनि ऋचा दिदीको बिहामा यसरी हुन्छ नि, अस्तिदेखि नै भनौँ न, अझ मैले त धेरै अगाडिदेखि नै गेस्ट लिस्ट बनाउनेदेखि लिएर कुन गीत चुज गर्ने त्यसरी पार्टिसिपेट गरिरहेको थिएँ। अनि आज अब भोलि बिहा भोलि बिहा भन्दा भन्दा बिहा पनि सम्पन्न भएको देख्दाखेरि आफ्नै आँखा अगाडि त्यो सपना रियालिटीमा बदलेको जस्तो त्यो हुन्छ नि, हो कि होइन कि जस्तो फिल भयो मलाई चाहिँ आज।
रिमाजीलाई के छ, विश्वास लागेको छ कि छैन?
होइन, विश्वास त बिहानदेखि आएर बसेको विश्वास लागिहाल्छ। सिमिलर हो फिलिङ्स उहाँहरूले भन्नुभएको जस्तो। युजली अरूको विवाहको पार्टीमा चाहिँ गइन्छ अटेन्ड सारिक हुन, तर यसरी विवाहकै दिनमा स्वयम्वरकै दिनमा बिहान जग्गैदेखि अबेर अन्माउने बेलासम्म बसेको मेरो पनि पहिलो अनुभव नै हो। सो एकदमै रमाइलो पनि लाग्यो। अनि अर्को कुरा चाहिँ अब आफ्नै फिल्म फ्रेटर्निटीको धेरै साथीहरू भएको भएर बेला बेलामा चाहिँ सुटिङ भइरहेको हो कि जस्तो पनि फिल भइरहेको थियो कि।
हजुर, त्यही भएर चाहिँ विश्वास लागेको छैन भन्नुभएको होला केकीजीले पनि होइन। र
मलाई मात्र होइन, I think ऋचा दिदी आफैलाई पनि के त्यो सुटिङ भइरहेको जस्तो मुखबाट एक दुईचोटि सुटिङ भन्ने वर्ड पनि फुस्केको जस्तो थियो कि।
सुटिङ पछि भनेर।
स्वयम्वर पछि भन्ने पुरो बेलामा सुटिङ पछि।
मैले आज रिमाजी र रेखाजीलाई चाहिँ अलमोस्ट बेहुली नै जस्तो देखिरहेको छु होइन, साँच्चीको बेहुली नभए पनि आज के भन्नुहुन्छ?
एकदमै कस झुके कि झुकेनन् मान्छेहरू कतै कतै?
ए म चाहिँ खास विशेष यस्तो तपाईँले भने जस्तै बेहुली जस्तै भाइब्स दिनुको मुख्य कारण चाहिँ छेउछाउको साथीहरूले त्यो भाइब्स फिल गरून्, त्यो भाइब्स ट्रान्सफर हो भनेर हो होइन। मेरो चाहिँ इन्टेन्सन एकदमै त्यही हो। अनि गुड लक साइन भनौँ न, बेस्ट विसेस साइनको रूपमा चाहिँ रेड कलर चुज गरेको हो मैले चाहिँ। साथीहरूले खै भाइब्स फिल गरे कि गरेनन्
के छ सोधौँ न त, फिल गर्नुभयो? म रेखाजीलाई
होइन, यता पहिला
फिल गर्नुभयो?
रेखाजीलाई सोध्नुपर्छ।
मलाई चाहिँ
मेरो पनि ला अब आउला नआउलाहरू कतै कतै मनमा आयो कि आएन हजुरलाई आज?
त्यस्तो त आएन होइन, किनभने ऋचा हामी चाहिँ 3-4 वर्ष अगाडिदेखि नै भनौँ न कहिलेकाहीँ हिलिङ गर्ने क्रममा अनि ज्योतिषहरू सँगसँगै नै देखाइरहेको हुन्थ्यौँ होइन। अनि आज चाहिँ एउटा कुरा पुरा मिस गरिरहेको थिएँ कि, अनि त्यो गुरुले चाहिँ ल तिमीहरूको सबैको बिहा एउटै मण्डपमा हुन्छ है भनेको थियो, एकजनाको मण्डपदेखि होइन, ओके फाइन अब मेरो पालो होला जस्तो लाग्यो। तर होइन, अब साथीहरूको क्लोज भनौँ न बिहामा रातो साडी नै लाउँछ होला नि होइन र, त्यो चाहिँ आफ्नो फिल गरेर लगाएको, प्लस उसले रिमाले भने जस्तो गुड लक साइन पनि हो, अनि शुभ रङ पनि भयो।
सुपर।
अनि अब हुनेवाला बेहुलीहरूले चाहिँ पहिला चाहिँ यस्तो लाउँछ अरे क्या।
हजुर, हुनेवालाहरूले चाहिँ जसको चाँडै हुँदैछ उहाँहरूले चाहिँ यस्तो लाउनुहुन्छ।
रिमाइन्ड गराइदिएको कि रातो लाउने बेला भयो है भनेर।
के छ त यताबाट सबैतिरबाट प्रेसर आउँदो रहेछ केकीजीलाई त।
त्यही मलाई आज यति धेरै प्रेसर छ। मेरो त अब आज फ्यामिली पनि आइसकेको थियो होइन, आमा बाबा मण्डपमा छिरेदेखि नै मेरो आमा बाबालाई चाहिँ अब कसरी हुन्छ कन्भिन्स गर भन्दै त्यो कन्भिन्स गर्नु है, सबै मिलेर प्रेसर दिनु है भन्दै त्यो जाने बेला पनि।
त्यही भएर होला प्रेसर दिइराख्नु भएको छ दुवैतिरबाट।
हजुर हजुर
के छ त केकीजीको कहिले हो त पालो? अब साथीभाइको मात्रै बिहा एटेन्ड गरेर भएन, आफ्नो पनि त बोलाउनु पऱ्यो हामीलाई होइन, यसरी नै
हजुर। होइन अब आज एक किसिमको त्यो रिहर्सल जस्तो भयो, कति बेरमा कसरी बस्नु पर्दो रहेछ,
ऊ एकदम त्यहाँ मण्डपको छेउमा बसेर she was paying attention.
कस्तो हुँदो रहेछ, के गर्नु पर्दो रहेछ, कतिको कतिको नजर झुकाउनु पर्दो रहेछ, कतिको उठाउनु पर्दो रहेछ, स्वर कुन लेभलमा राख्ने हो होइन, किनभने त हामी जेनरली अब एकदम मुक्त कण्ठले बोल्ने बानी छ।
जुन लेभलमा
अनि खुट्टा धुने बेलामा उनीहरू दुईजना लिएर आउँदो रहेछ ऋचालाई, अनि म ठ्याक्कै त्यतिखेर जोइन हुन पुगेँ होइन।
हजुर।
म त सुटिङ जस्तो लागिरहेको छ, के गर्ने होला अरे ऋचाले, ए लजाउन लजा थोरै भनेर आएको थिएँ कि मैले।
सिकाउँदै हुन्थ्यो।
होइन होइन सबैजनाले लजाउन लजा होइन, म त लजाउन त आउँदैन भन्छ उसले होइन।
अनि अलि रिसाउनु हुँदैन, अलिक कम रिसाउनु, ठुलो स्वरले नबोल्नु भनेर हामी बिच बिचमा भनिरहेको थियौँ।
रिचु दी अब सबै आफै त्यो वेडिङ प्लानिङहरूमा सबै आफैले हेरेको भएर अनि रिचु दीको ठ्याक्क त्यो मण्डपको इन्ट्री बेलामा चाहिँ एउटा फ्लावर सावर गर्नुपर्ने रहेछ क्या होइन। अनि त्यो फ्लावर सावर गर्ने बेलामा रङ ठाउँबाट त्यो फ्लावर सावर भएछ। She was like I'm not gonna pay, I'm not paying.
आज विवाहको यो माहौल पनि एकदम बिहानदेखि फिल गरिरहेछौँ, हेऱ्यौँ भनेर भन्नुभयो होइन, कस्तो रह्यो ओभरअल? थोरै थोरै भनिदिनु न के के भएको थियो होइन। अब एकदमै लजाउनु भएको थियो कि अलमोस्ट जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्थ्यो, थोरै भनिदिनु न हजुर।
डेफिनेटली केटी मान्छे हो होइन, जतिसुकै बल्ड जतिसुकै स्ट्रङ भए पनि आफ्टर अल मान्छे त मान्छे हो नि। एउटा नयाँ जीवनको सुरुवात हुँदैछ, एउटा नौलो घरमा गइँदैछ भनेपछि अभियसली काहीँ न काहीँ नर्भसनेस त हुन्छ। उसले जति प्रिटेन्ड गरे पनि त्यो चाहिँ फिल गर्न सकिन्थ्यो क्या। होइन म त रुन्न नि, म त किन रुने भनिरहेको थिएँ, तर लास्टमा त रोएँ नि बिचरा। हामीलाई धरी भन्छ नि ढक्क भयो भनौँ न। जतिसुकै जेसुकै भए पनि एन्ड अफ the day छोरी मान्छेले आफ्नो संस्कार, आफ्नो जुन एउटा शील स्वभाव एज it is राखेकै हुँदो रहेछ क्या। र त्यो देखियो पनि। उसले त सुरुदेखि नै हामीलाई भन्थ्यो नि होइन, रुन्न नि म कहाँ रुन्छु, छि रुन्न भनिरहेको थियो नि त उसले। अनि लजाउँदिनँ भनिरहेको थियो, तर त्यो मण्डपमा बस्दा नर्भसनेस त देखिन्थ्यो नि त उसको। अनि उसले प्रिटेन्ड गरिरहेको जस्तो लाग्थ्यो कि हाम्रो अगाडि भनौँ न लजा छैन टाइपको। तर एकदमै रमाइलो भयो, राम्रो भयो, अनि इमोसनल पनि भयो।
हजुर त के भन्नुहुन्छ ऋचाजीलाई? बहिनी भन्नुहुन्छ,
ऋचा नै भन्छु।
अब भनेपछि ज्वाइँ भन्नु पऱ्यो हजुरले दिपेक्ष। हजुर, र ज्वाइँ कस्तो लाग्यो त? एकदम ह्यान्डसम लाग्यो कि?
ह्यान्डसम त्यो दृष्टिकोणमा भर पर्ने कुरा हो होइन, कुन
यहाँको दृष्टिकोण के थियो रे?
हो कुन नजरले हेर्ने। अब ज्वाइँको नजरले हेरिसकेपछि
डिफ्रेन्ट सेन्स आइरहेछ कि त्यसको।
होइन भने त्यो भने होइन, जस्तो हामीले त एकदम उसले मन पराएको मान्छे त हामीलाई पनि त राम्रो लाग्छ नि त, उसको चोइस हो नि त।
नजरले।
अनि ज्वाइँ बन्न पर्फेक्ट मान्छे लाग्यो मलाई, जोडी मिलेको छ।
हजुर,
अब ह्यान्डसम भन्नाले अब तपाईँहरूले अब हिरोले के बिहा गर्ने बित्तिकै हिरोइन जस्तै हुनुपर्छ भन्ने पनि होइन होला।
हिरोहरू पनि सबै कहाँ ह्यान्डसम हुन्छ त दिदी?
एक्ज्याक्टली। त्यो मलाई चाहिँ राम्रो लाग्यो, दुईजनाको जोडी मिलाएको छ। सबभन्दा राम्रो कुरा यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ मण्डपमै पनि ज्वाइँ साहब एकदम भनौँ न अन्डरस्ट्यान्डिङ एकदमै राम्रो देखिन्छ।
कम्प्याटिबिलिटी राम्रो देखिरहेको।
ओके, रिमाजी ऋचाजीलाई दिदी भनेर मेन्सन गर्ने गर्नुहुन्छ होइन, आज एज अ साली भएको नाताले चाहिँ यहाँहरूले जुत्ता कतिको चोर्ने यताउति
है तर unsuccess भयो।
ओ my गड, कुरै नगर्नु, हामी एकदमै अनफेयर नै भयो होइन फर्स्टदेखि, बट स्टिल हामीले I think राम्रै अमाउन्टमा बार्गेन भयो at the end.
हामीले एकदम yes yes we are happy.
ठिकै छ।
कति हो भन्नु मिल्छ?
ए त्यस्तो त कहाँ, त्यो त it's not about the price के, it's about emotions, it's about culture, त्यो एउटा सबै रिचुअल्स हो नि त, ceremony.
Entertainment, it's about tax actually. उसले ट्याक्स पे गर्नुपर्छ कि भन्ठानी के यहाँ मिडियामा।
रिमाजीलाई सोध्छु होइन, कतिको मिलेको छ जोडी जस्तो लाग्यो यहाँ?
अघि पनि भन्यो नि, भेनालाई हामीले योभन्दा अगाडि पनि एक दुईचोटि भेटेको छौँ होइन, त्यो हिसाबले उहाँहरू दुईजनाको कम्प्याटेबिलिटी चाहिँ एकदमै राम्रो छ। अनि जब दुईजना इन्डिभिजुअलले एकअर्कालाई बुझ्छ, रेस्पेक्ट गर्छ अनि म्युचुअल छ भने त्यो फिलिङ्स अभियसली हामीले त उहाँहरूलाई बेस्ट विसेस मात्र दिने हो। अब उहाँहरू एकअर्काको चोइसमा परिसक्नु भएको छ भनेपछि they know each other better, अनि all we wish is good life होइन, अगाडिको जर्नी राम्रो होस् भनेर।
अब केकीजीको पालो कहिले त?
मलाई चाहिँ अघिदेखि एउटै क्वेसन छ के, यताउता गर्छु होइन,
नानी तिमी नेपालको, बाबा तिमी नेपालको सलमान खान भइसक्यौ हेर।
अनि
एक्ज्याक्टली, नेपालकै सलमान खान भइसक्नु।
केही उमेर चाहिँ भएको छैन है सलमान खानको बिचरा।
किन त्यस्तो? त्यही त
उमेरवाला होइन कि
मतलब क्वेसन चाहिँ
ए ओके फाइन फाइन।
हुन्छ कि यहाँ हेर्नु न, हजुरलाई सोद्धाखेरि अब
हजुर कन्सियस नभइसक्यो न फेरि।
My God,
हजुरलाई कुनै क्वेसन सोद्धा मैले त्यो क्वेसनको लागि रेडी भएर हुन्छु होइन, यता जान्छ क्वेसन, म रेडी भएर हुन्छु। जब ममा त्यो क्वेसन आउँछ होला भनेर सोध्छु, मलाई चाहिँ क्वेसन आउँछ तपाईँको पालो।
यस्तो हो, मम्मी बाबाले पनि भनेर जानुभएको छ भने
2020 कट्दैन, 100% हुन्छ।
ओ my God, दिदी हजुरले बोलिदिएको हो,
कस्तो कस्तो अनुप तिमी
दिदीले आज भनिदिइसक्नु भयो।
बोलिदिएको हो दिदी।
पनि बोल त, अनुपले बोलेको पनि पुग्छ।
Oh my God,
यता हजुरको चाहिँ कहिले त?
2020मै हुन्छ।
oh my God, दिदीको 20मा, दिदीको अगाडि कि मेरो भन्ने मात्रै।
ए अघिदेखि भने होइन त,
कम्पिटिसन गर्ने सोच्नु भएको छ कि?
My God, 20मा नहुने उहाँको मात्र रहेछ।
छि त्यस्तो होइन।
यतातिर क्यामेरा फर्काउँ त।
मलाई एक्कासी रुन मन लाग्यो।
हजुर पनि 2020 नै भनिदिनु।
होइन, I don't think I am ready for, मेरो मेन्टल स्टेट त्यो छैन। 20मा I can't think about it, no, but I wish to attend 20मा मेरो मित्रहरूको, दिजूहरूको
दुईजनाको
2-3 वर्षपछि उहाँको मेन्टल कन्डिसन अलिक ठिक हुन्छ अनि बल्ल उहाँको बिहा।
2 वर्षपछि अघि कुरा भइसक्यो, अघि कुरा भइसक्यो होइन 2 वर्षपछि भनेर।
इमोसनल कन्डिसनले चाहिँ दिजु
ओके हो,
हरूलाई यहाँ टेबलमा छरपष्ट नपारौँ हामी।
हजुरहरूले चाहिँ होइन एज अ फ्रेन्ड या त एज अ सिस्टर होइन, उहाँलाई चाहिँ एउटा जोडी खोजिदिनु पऱ्यो भने कस्तो चाहिन्छ होला भेनाजु? यता रेखाजीलाई एकदम मिल्ने
रेखा दी जुन लेभलमा हुनुहुन्छ नि आफ्नो career wise, as a human, आफूले जे पोजिसन प्राप्त गरिसक्नु भएको छ, I don't think कोही म्याच हुन्छ दिदीलाई नेपालमै कोही म्याच हुन्छ जस्तो मलाई लाग्दैन।
त्यही भएर बिहा नभएको।
र म चाहन्छु कि म त्यो लेभलमा कहिले नपुगौँ, किनभने मेरो पनि
कहाँबाट ल्याउनु पर्ने भनेपछि कहाँबाट ल्याउनु पर्ने हो? इम्पोर्टै गर्नुपर्ने भयो,
I think so. दिदी के छ त, इम्पोर्टै गरेर 2020 हो।
इम्पोर्टको अब केही सिप लागेन भने त
ए भिजिट नेपाल 2020 पनि छ, धेरैजना इम्पोर्ट हुनुहुन्छ त्यति बेला। You never know.
एउटा चुज गर्ने
त्यतिखेर चुज गर्नु पर्ला है।
तर साँच्चै नै रेखा the, when it comes to Rekha di, मलाई पनि त्यो फिल चाहिँ हुन्छ है कि usually when we talk about marriage, अब हामीले हाम्रो बेटर हाफ भन्छ नि त पार्टनरलाई।
Right, right.
I think she is full and complete in herself. अब कसरी बेटर हाफ खोज्ने भनेको के, she is the best version already के, it's difficult.
उनीहरूले मलाई रेखा बनाउँदैछ, त्यो पनि इन्डियाको।
त्यस्तो चाहिँ नहोस् होइन।
नाम कोइन्सिडेन्टली मिलेको हो कि मिलाएको हो थाहा भएन। मेरो बुवाले राखिदिएको नाम थियो या
त्यो पर्सनालिटी नै कस्तो स्ट्रङ छ। अनि
कता कता
लेखेको छ भने हुन्छ, छोड न मलाई यस्तो यस्तो उत्सर्ग।
तर जो होस् होइन, जो होस्, सालीहरूलाई एकदम माया गर्ने होइन, हरेक हप्ता घुमाउन लाने, हरेक हप्ता सपिङ गर्न लाने, अनि जुत्ता पनि
अनि जुत्ता पनि अहिलेको जस्तो किचकिच नहोस्,
जुत्तामा नो बार्गेनिङ गर्ने खालको हुनु पर्यो,
पहिल्यै नो बार्गेनिङ, पहिल्यै जुत्ता ल्याएर आफै राख साली भनेर दिने खालको भेना।
जुत्ता सँगसँगै पहिले क्यास पनि।
हजुरले के सोच्नु भएको छ त, कस्तो होस् मेरो हुन्छ नि बेटर हाफ जस्तो लाग्छ, कस्तो होस् मेरो?
मैले सोचेको छैन, जस्ट जोक मात्रै हो। म अलिक स्पिरिचुअल मान्छे भएको भएर लेखान्तमा विश्वास गर्छु, हुन्छ भने एक्सेप्ट गर्छु, हुँदैन भने म त्यसकै लागि, किन यो विवाह भन्ने संस्थामा म आबद्ध हुनुपर्छ जस्तो मलाई लाग्दैन।
अबको दिनमा यदि कोही मान्छे मलाई मनपर्छ भने त्योसँग सङ्गत गर्दै जाउँ, भेट्दै जाउँ होइन। विवाह नै लाइफ फोकस गरेर हिँड्ने भने त मेरो लाइफ त फेरि पछाडि जान्छ नि त। मैले जीवनमा धेरै काम गर्नु बाँकी छ। म एक्लै हुँदा जति काम गर्न सक्छु, जुन फ्रिडम भएर काम गर्न सक्छु, विवाह पश्चात मैले केही न केही कम्प्रोमाइज गर्नुपर्छ, उसको लागि पनि सोचिदिनु पर्ने हुन्छ होइन। जतिसुकै त्यो अर्को व्यक्तिले जतिसुकै होइन त जे छस् त्यही एज it is र मलाई केही पनि पर्दैन, जस्ट हस्बेन्ड वाइफ भौँ भन्दा पनि मेरो संस्कार र मेरो कल्चरले त्यो दिँदैन नि त, वाइफ त बन्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि भगवान्ले लेखेको छ भने एक्सेप्ट गर्छु, ओके, म च्यालेन्ज गर्न त सक्दिनँ भगवान्लाई। तर विवाहको संस्थामा यदि बाई the way Rekha Thapa सामेल हुन सकिनँ भने कुन चाहिँ अनौठो कुरा हुन्छ होला र जस्तो लाग्छ कि। It's okay, रिमाले भने जस्तो, के केले भने जस्तो, या
दुईजना रेडी हुनुहुन्छ अहिलेको लागि?
20 भनिसक्नुभयो।
मैले भनिदिएको अब उसलाई उस्काइरहेको हो कि कस्तो मान्छे होला।
म त नयाँ लुगा सिलाउने हो, दुई जोड सिलाउने हो,
ए नो, छेउको मान्छेलाई कस्तो नबुझेको कि।
अब फेरि त्यही क्वेसनमा आउनु पर्यो,
तपाईँको पालो कहिले हो?
क्वेसन सेम।
फेरि तपाईँको पालो।
ठिक छ, हामी सबै जान्न चाहन्छौँ केकीजी तपाईँको विवाह
विवाह कहिले हुन्छ?
पालो कहिले हो मेरो?
कहिले हुन्छ?
My God, के एन्सर गर्नै पर्ने हो?
तर मलाई लाग्छ, म यसो प्रेडिक्सन गरेँ अरे कि 2020मा त हुन्छ जस्तो लाग्छ मलाई।
Oh my God,
ready हो त हजुरहरू?
मलाई यहाँ ढुकढुक भइसक्यो, यसको बिहा भयो भने म के गर्ने होला? म कोसँग मुभी हेर्न जाने, म कोसँग डिनर जाने, कोसँग?
के गर्ने
दुवैजनासँग जाँदा हुन्छ नि, झन् रमाइलो हुन्छ।
हुँदैन, त्यसो त ऊ कहाँ बुढासँग बिजी भइहाल्छ नि।
हो त।
ओके, योभन्दा अगाडिको जुन प्री वेडिङ सेलिब्रेसन थियो ऋचाजीको होइन, त्यसमा पनि हुनुहुन्थ्यो रिमाजी, केकीजीलाई मैले देखिरहेको थिएँ, तर मेहेन्दी फङ्सनमा चाहिँ हुनुहुन्न थियो, हिजो मिस हुनुभएको थियो होइन। उहाँको स्टोरीहरू त मैले देखाएको थिएँ, मेहेन्दी पनि थोरै देखाइदिनु न, कस्तो लाउनु भएको छ अन्त, स्विट लाउनु भएको।
Thank you.
केकीजी चाहिँ किन मिस हुनुभयो हिजो?
हिजो चाहिँ मेरो सुटिङ परेको थियो, खास मेरो आज सुटिङ थियो, तर अब आजको विशेष दिन त यत्रो महिनादेखिको प्लानिङ म मिस गर्नै चाहन्न थिएँ। ऋचा दिदीको जिन्दगीको पनि एउटा एकदमै इम्पोर्टेन्ट डे हो आज, सो म त्यो मिस गर्न नचाहेको कारणले बरु मेहेन्दी मिस हुँदा पनि त्यति फरक चाहन्थेँ त त्यो पनि मिस नगरौँ, तर त्योलाई कम्प्रोमाइज गरेँ मैले। तर सङ्गीत निकै नै रमाइलो भएको थियो, हामीले पर्फर्म पनि गरेका थियौँ, एकदम रमाइलो भएको थियो।
पब्लिकको चाहिँ एउटा के चासो थियो भने चाहिँ होइन, अब जस्तै अब नेपाली फिल्म इन्डस्ट्रीको कुनै एउटा नायिकाको बिहा हुँदा या त सङ्गीत सेरेमनीमा चाहिँ होइन हिन्दी गीत चाहिँ अलिक ज्यादा बज्यो भन्ने पनि कुरा आइरहेको थियो, अनि यसलाई कसरी क्ल्यारिफिकेसन दिनुहुन्छ?
I think अब त्यो चोइसको कुरा हो, सबैजना त्यहाँ रहनुभएका जो जति पनि त्यो सङ्गीतलाई मा उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैको आफ्नो चोइस थियो, उहाँहरू चाहनुहुन्थ्यो होला यो गीतमा नाचौँ त्यो गीतमा नाचौँ। बलिउडको गीतहरू मात्र होइन कि धेरै इङ्ग्लिस सङ्ग्सहरू पनि बजेका थिए र त्यति मात्र होइन मैथिली भाषाको गीतहरू पनि एक दुईवटा बजेका थिए। सो I think त्यो it's a matter of choice. अनि एट the and के काउन्ट गर्छ भन्दाखेरि इन्जोय कतिको गरियो, कतिको एन्टरटेन्ड भइयो भन्ने कुरा चाहिँ म्याटर गर्छ, न कि कुन ल्याङ्ग्वेज के भन्ने कुरा। तर पनि आजकल हामीलाई पर्सनली भेट्दाखेरि पनि आजकल नेपाली गीतहरूमा पनि नाच्न कस्तो मजा आउँछ, नेपाली यति राम्रो राम्रो गीतहरू बनेका छन्। हुन त पहिलेदेखि नै त्यो थियो, तर आजकल चाहिँ डिजेको रूपमा पनि नाच्न मजा आउँछ भन्नुहुन्छ। सो I think त्यो बाई टाइम आउने प्रोग्रेस हो कि। सो अहिले त्यति नै हुँदाखेरि पनि I think it's okay.
What we have to understand is it's a personal function के त्यो कुनै प्रोफेसनल सेरोमनी होइन, न त्यो अवार्ड फङ्सन हो, न प्रोफेसनली उहाँ कसैलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ। अनि पर्सनल फङ्सनमा त्यहाँ एक्ट्रेस ऋचा शर्माको बिहा भइरहेन, एज अ इन्डिभिजुअल एउटा व्यक्तिको अर्को व्यक्तिसँग अनि टु इन्डिभिजुअल सँगसँगै दुईवटा परिवारहरू गाँसिरहेको अवस्थामा एकजनाको व्यक्तिको मतले मात्र काम गर्दैन नि त, सबै परिवारलाई प्लिज गर्ने, सबैलाई एन्टरटेन गर्ने सिलसिलामा चाहिँ एभ्री डे लाइफमा मान्छेले के कुरा प्रिफर गर्छ, के कुरा चलिरहेछ भन्दा हामीले जेनरली बाटोमा हिँड्दा पनि एभ्री डे नै सुनिरहेको हुन्छ नि। सो त्यो कुरालाई त्यत्रो इस्यु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन, unless please.
Also as an also अब आर्टिस्टको रूपमा सोध्नुहुन्छ भने त अभियसली कुनै फङ्सनमा जाँदाखेरि त्यहाँ नेपाली नै नेपाली गीत मात्र बज्यो, रेखा दिदीको गीत बज्यो, रिमा भएको गीत बज्यो, म भएको गीत बज्यो भने त हामीलाई त अभियसली खुसी लाग्छ नि त एज अ नेपाली एक्टर। त्यो त सधैँ नै हुन्छ नि, त्यो सधैँ होस्, त्यो दिन अझै चाँडै आओस् कि हामी सधैँ जुन फङ्सनमा पनि नेपाली गीतहरू मात्रै सुन्न पाऊँ। एज एन एक्टर त्यो नेपाली एक्टर त्यो फिल त आउँछ नै, एभ्री टाइम सबैलाई आउँछ डेफिनेटली।
तर हामीले नेपाली गीत पनि नाचेको थियो ल।
नाच्नु भएको थियो केकीजीको त मैले नेपाली गीत पनि देखिरहेको थिएँ, तर यो चाहिँ अडियन्सको चासोको विषय भयो होइन, उहाँहरूले यो क्वेसन गर्नुभएको थियो, तर यो क्वेसन मैले यहाँहरूलाई होइन एज अ अडियन्स रिप्रेजेन्ट गरिदिएँ। र थियो यो चासो चाहिँ अब अहिलेको जुन सिचुएसनमा होइन, जुन कन्डिसनमा चाहिँ सिनेमा हलदेखि लिएर सिमानामा जुन डोमिनेट भइरहेछ होइन, इन्डियाबाट नेपाल डोमिनेट भइरहेछ, त्यही विषयवस्तुलाई मैले जोडेर यहाँहरूलाई क्वेसन गरेँ होइन। र यहाँहरूलाई चाहिँ त्यो विवाहको मण्डपमा जुन मन्त्र हुन्छ नि, विवाहको मन्त्र हजुरलाई थाहा छ कि छैन, आउँछ कि आउँदैन? त्यो मङ्गलम भगवान्।
मङ्गलम भगवान विष्णु, ए त्यो त मैले त फाइट गर्दाखेरि गर्ने मन्त्र हो त्यो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि।
एक्सन सिनमा आउँछ त्यो।
मैले रावणमा त्यही मन्त्र जपेर मैले कुट्या हुन्छु कि, कण्ठै छ मलाई।
हामीलाई त्यो मन्त्र किन आउनु पर्यो, हामी पण्डित हो र?
हजुरहरूलाई कतिको याद गर्नुभएको छ भनेर
अँ, याद
विवाहमा एकदमै नोटिस गरेर हेरिराख्नु भएको थियो भने चाहिँ के केजीले याद गर्नुभएको?
छैन।
सिम्पल सिम्पल डिटेलहरू।
हुन्छ होइन,
होइन
उसलाई के के गर्नुपर्छ, कसरी गर्नुपर्छ चाहिँ उसले याद गर्यो होला।
भन्ने कुराहरूमा बढी ध्यान दिएँ, मेरो फोकस।
अनि त्यो जुवा लडाइँहरू के के भन्छ नि, जुवा खेल्ने, त्यो भयो कि भएन आज?
त्यो सबै फङ्सन्सहरू भयो, एकदम रमाइलो
सबै भयो।
कस्तो भयो त्यो
पनि भयो। I think every function रमाइलो थियो। केटापट्टि केटापट्टि केटीपट्टि भन्ने त्यो नै एउटा माहौल बेग्लै हुन्छ, बिहाको रमाइलो त्यही नै हो, हाम्रो संस्कार।
तर रस थिएन है के सबभन्दा रमाइलो चाहिँ कति कुलली भयो है सबै चिजहरू क्या।
रस थिएन अचम्म।
त्यो हुन्छ नि मान्छे त हतार हतार कोही पनि हल्ला खल्ला त्यस्तो के पनि थिएन, एकदमै सफाचट हुन्छ
हो।
वेल म्यानेज्ड।
नि, एकदमै म्यानेज।
अल्सो जुन पिक्चर आउट भएको छ त्यो स्वयम्वरको मात्र पिक्चर हो होइन, त्यस्तो चारवटा ड्रेस चेन्ज भएको थियो, चारवटा, चार I think चारवटा कि पाँचवटा चेन्ज भएको छ।
पाँचवटा भयो नि अहिले लास्ट
सो I think त्यो बेस्ट पिक्चरहरू, बिहेको पिक्चरहरू त येट
स्वयम्वर अनि
लास्टवाला।
टु कम नै हो। मलाई त्यो इन्फर्मेसन पनि दिनु थियो एज अ उहाँको कोअर्डिनेटर।
बिहा कोअर्डिनेटर?
हजुर,
ओके, म हजुरहरू तिनैजनालाई जाँदा जाँदै एउटा रिक्वेस्ट गर्छु होइन, कुनै बिहासँग सम्बन्धित आफ्नो आफ्नो बिहामा पनि बज्नेवाला छ त्यो गीत होइन, कुनै गीत अहिलेदेखि नै प्र्याक्टिस गर्दा के होला?
यसको छुट्टै आउँछ अकाउन्टमा यो चाहिँ यो गीतको।
के हो?
हाम्रो डिरेक्टरलाई सोध्नु।
I think बिहाको फर्स्टमै आउने भनेको चाहिँ माया के होला भन्ने गीत नै हो।
हजुरहरूलाई म रिक्वेस्ट गर्छु।
हामी तिनैजना त्यही नै गाउने प्रयास गर्छौँ।
गाइदिउँ न त।
यस्तो दमदार सिङ्गरहरू
वाउ,
होइन, I mean bathroom singer.
ल ल ल ल स्टार्ट। माया
माया के होला,
माया के होला सोचेको
के होला, सोचेको तिमी नै हो मेरो
हो मेरो बेहुला बेहुला।
बेहुली बेहुला।
हामी चाहिँ किन बेहुली भन्नु नि?
यो चाहिँ भिनाजुको तर्फबाट ऋचा दिदीलाई डेडिकेटेड सङ हो।
ओ या
हजुर, र यो चाहिँ हुनेवाला केकीजीको श्रीमानबाट चाहिँ होइन, उहाँलाई डेडिकेटेड गीत
हुनेवाला तपाईँको श्रीमानको लागि पनि हाम्रो तर्फबाट।
हुनसक्छ।
हुनसक्छ। Thank you so much, एकदमै रमाइलो कुराकानी भयो। Thank you so much. र एकदमै टायर्ड पनि हुनुभयो होला, 3-4 दिनकै फङ्सन एटेन्ड गर्नुभएको थियो होइन यहाँहरूले। Thank you so much यहाँहरूलाई।
जेट ल्यागमै छु।
अझै रिसेप्सन बाँकी नै छ 5 दिन पछाडि।
राइट, हजुर,
See you there.
Thank you, see you.
thank you, thank you.
It's for me, always exclusive.